नमस्कार, कान्तिपुर समाचारमा आज रुसी सेनामा गएका थप एक नेपाली युक्रेनी सेनाको कब्जामा, तर उद्धार गर्न सरकारसँग छैन प्रष्ट योजना। राष्ट्रिय सभा निर्वाचन र जाडोलाई कारण देखाएर महासमिति बैठक फागुनमा सार्न कांग्रेस सभापति देउवाले कसरत थालेका छन्। नेपाली जहाजलाई युरोपियन युनियनको कालो सूचीबाट हटाउने गरी अलग नियामक निकाय गठनमा सरकारले बेवास्ता गरेको सम्बन्धी सामग्री पनि हामीसँग छ। एनसेल खरिद बिक्री सम्झौताका कागजात छिटो दिन दूरसञ्चार प्राधिकरणले गर्यो फेरि ताकेता। देश बाहिरको प्रसङ्गमा अमेरिकी पूर्व राष्ट्रपति ट्रम्पलाई मुद्दाबाट उन्मुक्ति दिलाउने प्रयास र खेलकुदमा इन्डियन प्रिमियर लिग आइपिएलको अक्सनमा नेपाली खेलाडी नपरेको समाचार पनि हामीसँग हुनेछ।
सुरु गरौँ आजका मुख्य समाचार। रुसी सेनामा भर्ती भएका 200 नेपालीको खोजी भइरहेको प्रधानमन्त्री दाहालको भनाई। हमासको नियन्त्रणबाट विपिन जोशीलाई छुटाइदिन परराष्ट्र मन्त्रीले गरे कतारका प्रधानमन्त्रीलाई आग्रह। अवसर खोज्दै सुरक्षा निकायबाट जागिर छाड्ने क्रम बढ्यो। सेनामा वार्षिक 1300 र प्रहरीमा 1400को राजीनामा। वैशाखयता 256 सशस्त्र प्रहरी बाहिरिए। तराईमा चिसो बढ्दै जाँदा विपन्न परिवारको जीवन रक्षाको लागि छैन पूर्वतयारी। विपद व्यवस्थापन समितिको बैठक समेत बस्नै सकेन। पूर्व राष्ट्रपति ट्रम्पको मुद्दाको छिटो किनारा लगाउन अमेरिकी सर्वोच्च अदालतमा निवेदन। उन्मुक्तिको अपिलमा समीक्षा गर्न आग्रह। र अन्डर 19 एसिया कपमा नेपालले आज भारतसँग प्रतिस्पर्धा गर्ने, सेमिफाइनल पुग्ने नेपालको क्षीण आशा। प्रधानमन्त्री पुष्पकमल दाहालले रुसी सेनामा भर्ती हुने नेपालीको संख्या 200 रहेको औपचारिक जानकारी आएको बताएका छन्। पार्टी केन्द्रीय कार्यालय पेरिस टाढामा हिजो आयोजित कार्यक्रममा प्रधानमन्त्री दाहालले भिजिट तथा अध्ययन भिसामा रुस पुगेका 200 नेपाली रुसी सेनामा भर्ती भएको जानकारी आएको बताएका हुन्। अहिले उनीहरूको अध्ययन र खोजी भइरहेको प्रधानमन्त्रीको भनाइ छ। रुसी सेनामा भर्ना भएकाहरू कोही युक्रेनको कब्जामा रहेको पनि प्रधानमन्त्री दाहालको भनाइ छ।
रुस युक्रेनको युद्ध हामीले बडो नयाँ फेनोमेनाको सामना गर्नु परेछ। रुसी सेनामा पनि नेपाली युवाहरू गएर कोही पढ्न गएका, कोही भिजिट भिसामा गएका, कोही केमा गएका, सेनामा भर्ती भएर 6 जना मरेको त औपचारिक ढङ्गले जानकारी आयो। अब 200 भन्दा बढी छन् भन्ने छ। हामी त्यसको अध्ययन खोजी भइरहेको छ। त्यो परिस्थिति हामीले सामना गर्नु परेछ।
इजरायलमा हमासको आक्रमणपछि बेपत्ता भएका विपिन जोशीको फिर्ताको लागि अन्तिम प्रक्रियातिर बढिरहेको उनको भनाइ छ। प्रधानमन्त्री दाहालले अहिले रात दिन विभिन्न किसिमले गठबन्धन तोड्ने र सरकार ढालेर अर्को बनाउने कसरत भइरहेको बताए। तर त्यस्ता प्रयासले मात्रै केही नहुनेमा आफू विश्वस्त रहेको उनको भनाइ छ। दाहालले गठबन्धन पुरै अवधि जाने दावी गर्दै अब एक वर्षको समीक्षा गर्ने र अर्को एक वर्षको निम्ति नयाँ रणनीतिबारे सोच्ने बेला आएको बताए। शान्ति प्रक्रियाका बाँकी काम टुङ्ग्याउनेतिर अघि बढिरहेका बेला सरकारमाथि अर्को ठाउँबाट प्रहार गर्ने षड्यन्त्र भइरहेको पनि उनको टिप्पणी छ। पहिला भएका भ्रष्टाचारका काण्डभन्दा सयौं गुणा ठूलो भ्रष्टाचार एनसेलमा गर्यो भनेर दुष्प्रचार गरिएको भन्दै उनले आपत्ति पनि जनाएका छन्। परराष्ट्र मन्त्री एनपी साउदले हमासको नियन्त्रणमा रहेका नेपाली नागरिक विपिन जोशीलाई छुटाउन पहलका लागि कतारका प्रधानमन्त्री शेख मोहम्मद बिन अल थानीलाई आग्रह गरेका छन्। मन्त्री साउदले 21औं दोहा फोरममा सहभागी हुने क्रममा कतारका प्रधानमन्त्री अल थानीसँग शिष्टाचार भेटवार्ता गर्दै नेपाली नागरिकको रिहाईको पहल गर्न आग्रह गरेको कतारस्थित नेपाली दूतावासले जनाएको छ। भेटमा मन्त्री साउदले हमाससँग कतारको सम्पर्क, मध्यपूर्वको समस्यामा उनले निर्वाह गरिरहेको सक्रिय मध्यस्थता तथा कतार र नेपाल बीचको जनस्तरको गहिरो सम्बन्धका बारेमा चर्चा गरेको दूतावासले विज्ञप्ति मार्फत जनाएको छ। अहिलेको मानवीय मामिलामा कतारसँग नेपाल सरकारको उच्च आशा रहेको पनि मन्त्री साउदले बताएका छन्। जवाफमा कतारका प्रधानमन्त्री अल थानीले विपिन जोशी लगायत विदेशी बन्धकहरूको रिहाईको लागि कतार सरकारले गरेको प्रयास उल्लेख गर्दै चाँडै सकारात्मक परिणाम आउन सक्ने बताएका थिए। उनले नेपालसँगको सम्बन्धलाई कतार सरकारको प्राथमिकतामा रहेको पनि बताएका छन्। परराष्ट्र मन्त्री साउद हिजै जेनेभामा हुने मानवाधिकार घोषणाको 75औं वार्षिक उत्सव कार्यक्रममा सहभागी हुन प्रस्थान गर्ने दूतावासले जनाएको छ।
नेपालका तीन सुरक्षा निकाय नेपाल प्रहरी, सशस्त्र प्रहरी बल र नेपाली सेनाको नियमावलीमा अनिवार्य अवकाशका लागि 58 वर्षको उमेर हद तोकिएको छ। पेन्सन पाउन भने कम्तीमा 16 वर्ष सेवा अवधि पूरा गरेको हुनुपर्छ। तर न्यून सुविधा, आन्तरिक विभेद र अन्य अवसरको खोजी जस्ता कारणले अवधि नपुग्दै जागिर छाड्ने क्रम बढेको छ। झन पछिल्लो समय त सुरक्षा निकायबाट राजीनामा दिएर द्वन्द्वग्रस्त मुलुक जाने घटना सार्वजनिक हुन थालेका छन्।
रुसी सेनामा भर्ना भएका 6 नेपालीको मृत्यु भएको सार्वजनिक भएपछि नेपाल प्रहरीले अवैध रूपमा पठाउने गिरोहको खोजी गर्यो। अनुसन्धानपछि पक्राउ परेका 12 जनालाई यही मङ्सिर 20 गते सार्वजनिक गरियो। पक्राउ परेकाबाट बरामद भएका राहदानी मध्ये 2 थान काठमाडौँ उपत्यकामै कार्यरत प्रहरी जवानको भएको पाइएपछि प्रहरीले त्यसतर्फ पनि अनुसन्धान थालेको छ। भिसा पाएपछि राजीनामा दिएर रुस जाने उद्देश्यका साथ उनीहरूले राहदानी बुझाएको पाइएको प्रहरीको भनाइ छ। प्रहरी प्रधान कार्यालयका अनुसार विभिन्न कारणबाट राजीनामा दिनेको सङ्ख्या बढ्दो छ। 5 वर्ष यता मात्रै कनिष्ठदेखि उपल्लो दर्जासम्मका गरी 6983 प्रहरीले राजीनामा दिएका छन्, जुन प्रति वर्ष सरदर 1400 हुन्छ। चालु आर्थिक वर्षमा मात्रै 221 जनाले राजीनामा दिएका छन्।
केही व्यक्तिहरूले राजीनामा दिने र अर्को ठाउँमा अर्को बेटर अपर्च्युनिटी, एकतिरको त यहाँ पेन्सन आउने नै भयो, तत्पश्चात अन्य स्थानमा गएर पनि उहाँहरूले काम गर्न सक्ने हुन्छ। त्यसले गर्दाखेरि यहाँले भन्नुभयो जस्तै आफ्नो मुलुकभन्दा बाहिर गएर पनि अन्य आम्दानीको स्रोतहरू हुने भएको हुनाले उहाँहरूले जागिर छोडेर अन्य स्थानहरू पनि जानुभएको हुनसक्छ।
37,000 जनशक्ति भएको सशस्त्र प्रहरी बलमा समेत बीचमै जागिर छाड्नेको सङ्ख्या बढ्दो छ। पछिल्लो 3 वर्षको अवधिमा 1000 भन्दा बढीले शैक्षिक अवकाश लिएका छन् भने गत वैशाखदेखि मङ्सिर 22 गतेसम्म 256 जनाले जागिर छोडेका छन्। सशस्त्र प्रहरी बलमा वार्षिक 300 जनाले राजीनामा दिने गरेको तथ्याङ्कले देखाएको छ।
राजीनामा दिएर अलिकति राम्रो ठाउँमा पाएको भएर चाहिँ 5 वर्ष कटेपछि राजीनामा दिन अब उसले पाउने भयो, त्यो पाएपछि त्यसरी गएको पनि देखियो। र कसैले चाहिँ अब अलिकति आर्थिक रूपमा केही आउँछ यताबाट र व्यापार व्यवसाय केही गर्छु, त्योबाट चाहिँ म राम्रो आम्दानी गर्छु भन्ने पनि देखियो। भनेपछि यो धेरै कारणले गर्दाखेरि राजीनामा दिएको देखिएछ।
96,000 जनशक्ति रहेको नेपाली सेनामा अवधि नपुग्दै जागिर छाड्नेको सङ्ख्या वार्षिक 1300 रहेको सैनिक जनसम्पर्क निर्देशनालयले जनाएको छ। बीचमै जागिर छाडेकाहरू अधिकांश वैदेशिक रोजगारीमा जाने गरेका छन्। पछिल्लो समय द्वन्द्वग्रस्त मुलुकका सेनामा समेत भर्ना हुन थालेका छन्। सुरक्षा निकायको नियमावलीमा 5 वर्षभन्दा कम सेवा अवधि भएको अवस्थामा जागिर छाड्दा उपदान लगायतको सेवा सुविधा नपाउने व्यवस्था छ। अधिकांशले पेन्सनको न्यूनतम अवधि पुरा गरेर तथा उपदान बापतको रकम लिएर राजीनामा दिने गरे पनि पछिल्लो समय अवसरको खोजी, न्यून सुविधा तथा साङ्गठनिक असन्तुष्टि लगायतका कारण अवधि नपुग्दै जागिर छाड्नेहरू बढेका छन्। दक्ष जनशक्ति यसरी बाहिरिँदा मुलुकका निम्ति घाटाको विषय भएको विज्ञको भनाइ छ।
नेपाल सरकारले, गृह मन्त्रालयले, प्रहरी सङ्गठनले सोच्नु पर्यो त्यो किन मेरो मान्छे किन गइरहेको छ। कोही कोही आफ्नो कारणले, उसको एक्टिभिटीको आफ्नो व्यक्तिगत कारणले कोही गएको होला, त्यसलाई हामी के भन्न सक्दैनौँ। तर जो त्यो बाहेक अरू चाहिँ नि प्रमोसन सिस्टम राम्रो नभएर, कुनै ठाउँमा राम्रो धेरै बेर बस्न नपाएर वा कुनै ठाउँमा चाहिँ राम्रो व्यवहार नभएर त्यस्तो छ भने त्यसलाई सरकारले उसले सोच्नु चाहिँ पर्छ।
काम धेरै 24 घन्टा घर परिवारबाट टाढा बस्नुपर्ने, सम्पर्क कम हुने, त्यही बेलामा चाहिँ नि अब परिवारहरू कता कता पनि पुगिसक्ने हैन, बच्चाहरूले राम्रो एजुकेसन नपाउने इत्यादि कारण हुँदाखेरि चाहिँ नि उनीहरूले अब योभन्दा राम्रो चाहिँ नि जब खोज्छन्। या त चाहिँ नि दुबईतिर जानु पर्यो, कतार जानु पर्यो अथवा अन्य कन्ट्रीमा जानु पर्यो।
सामान्यत एउटा सिपाहीलाई सेवा योग्य बनाउन सरकारले कम्तीमा पनि 20 लाख रुपैयाँ खर्च गर्छ। पास आउट भएपछि तलब भत्ता व्यवस्थापन, तालिम, वैदेशिक भ्रमण लगायतमा पनि सरकारको खर्च भइरहेको हुन्छ। यसरी अनुभवी सुरक्षाकर्मीले अवधि नपुग्दै राजीनामा दिने क्रम बढ्नु पक्कै पनि राम्रो होइन। यसको कारण खोजी गरी समाधान गर्न सम्बन्धित सङ्गठन र सरकारले बेलैमा सोच्नुपर्ने देखिन्छ। कान्तिपुर समाचारका लागि क्यामेरामा विकास जोशी र विनोद कोजुका साथ प्रकाश बम, काठमाडौँ।
चिसो बढ्दै गएपछि जुम्लामा स्थानीयको दैनिकी कष्टकर बन्दै गएको छ। मङ्सिर पहिलो सातादेखि नै तापक्रम माइनसमा झर्न थालेपछि जुम्लावासीलाई समस्या भएको छ। जल तथा मौसम विज्ञान फिल्ड कार्यालयले आइतबार राति जुम्लाको तापक्रम -4.7 डिग्रीमा ओर्लिएको जनाएको छ। बिजुलीको भरपर्दो व्यवस्था नभएकोले चिसोबाट बस्न स्थानीयले ठाउँ ठाउँमा आगो बालेर ताप्ने गरेका छन्। त्यहाँ हिउँदमा तापक्रम -7 डिग्री सेल्सियससम्म झर्ने गरेको छ। जुम्लामा धाराकै पानी समेत जम्न थालेको छ भने विद्यार्थीलाई विद्यालय आउन जान पनि समस्या हुने गरेको छ। चिसोका कारण जुम्लामा पुस र माघ 2 महिना विद्यालय बन्द हुने गरेका छन्।
तराईका जिल्लामा चिसो बढ्न थालेको छ। न्यानो लुगा र ओढ्ने नभएका विपन्न, असहाय लगायत आर्थिक अवस्था कमजोर भएकाहरूले चिसो छल्न आगोको सहारा लिने गरेका छन्। तर सरकारवाला निकाय विपन्न परिवारलाई सम्भावित शीतलहर र चिसोबाट जोगाउन गम्भीर देखिएका छैनन्। यसपटक त विपद व्यवस्थापन समितिको बैठक समेत बसेको छैन।
मध्य प्रदेशका धनुषा, महोत्तरी र सिरहा लगायतका जिल्लामा चिसो बढ्नुका साथै हुस्सु लाग्ने क्रम सुरु भएको छ। चिसो, सिरेटो हावा र शीतलहर चल्न थालेपछि जनजीवन समेत प्रभावित छ। शीतलहरका बेला न्यानो ओढ्ने ओछ्याउने लत्ता कपडा, तातो र पोसिलो खानाको अभावमा विपन्न समुदायको जनजीवन कष्टपूर्ण नै हुन्छ।
जाड़ बीत जेतै तब देतै। ओ तऽ नहि कोनो काम भेलै।
जाड़ लगैत रहैए तऽ अपन पुआर तुआर भेल तऽ फूकि फाकि कऽ तपली आ नहि ओढ़ना बिछान जे मांगहु गेली मानि गाबी सबसँ जे कनि जारन दियौ तऽ ओहो नहि दैत रहै छै।
विगतमा शीतलहरका बेला चिसोले कठाग्रिएर ज्यानै जाने जस्ता अप्रिय घटना पनि हुने गरेका थिए। विपदका बेला नागरिकलाई सहयोग गर्न प्रत्येक जिल्लामा प्रमुख जिल्ला अधिकारी नेतृत्वको विपद व्यवस्थापन समिति छ। तर विपन्न परिवारलाई चिसोबाट जोगाउन यस वर्ष स्थानीय प्रशासनले कुनै तयारी गरेको छैन।
विपद व्यवस्थापन समितिको बैठक बसेका छैनौँ, अब छिटै बस्दै छौँ र यो जहिले पनि विपदै अब पूर्व तयारीको रूपमा एउटा पूर्व योजना रहेकै हुन्छ।
मध्य प्रदेशमा दलित विपन्नको जनसङ्ख्या 17.27% छ। अधिकांशले दैनिक ज्याला मजदुरी गरी घर व्यवहार चलाउँदै आएका छन्। त्यसमा पनि अशक्त र असहायको अवस्था त झनै कहाली लाग्दो छ।
जति निकाय छन् समयमा जागोस्, जनतालाई सुख सुविधा दियोस्, जसले गर्दा जनताले यो पनि थाहा हुन्छ कि यो हाम्रो देश हो, हाम्रो प्रदेश हो र हाम्रो समाजसेवी हो। तर यिनीहरूले कहिले जाग्ला यो भन्न गाह्रो छ।
तराईमा शीतलहरले सर्वसाधारणको जीवन कष्टकर हुँदै ज्यानै जाने सम्मका घटना हुन थालेपछि मात्र राहत लिएर जाने प्रवृत्ति छ। यस्ता घटना हुनु अघि नै तिनै तहका सरकार समन्वय गरी विपन्नको जीवन रक्षाका लागि कार्यक्रम ल्याउनु आवश्यक छ। कान्तिपुर समाचारका लागि अमरकान्त ठाकुर, जनकपुरधाम, धनुषा।
8 वर्षअघि महोत्तरीमा मारिएका सशस्त्र प्रहरीका सहायक निरीक्षक थमन विककी श्रीमती न्यायको माग गर्दै काठमाडौँ आइपुगेकी छन्। अदालतले दोषी ठहर गरेका निलम्बित सांसद लक्ष्मी महतो कोइरीलाई पहुँचका आधारमा संरक्षण गरिएको आरोप लगाउँदै प्रधानमन्त्री तथा सरकारवालासँग न्यायको माग गर्न थमन पत्नी शोभा विक काठमाडौँ आएकी छन्। अदालतबाट पक्राउ पुर्जी पाए पनि प्रहरीले नियन्त्रणमा लिन नसकेको र 8 वर्ष बित्दा समेत न्याय पाउन नसकेको उनको गुनासो छ।
हामीले त्यो अदालतमा पाउने भनेको न्याय त हो कि तारिकमा मात्रै जाने आउने मात्रै काम भयो कि। त्यही भएर त्यही क्रममा मैले न्याय त पाउनु पर्यो भनेर म यहाँ काठमाडौँ आएको हो। कसरी न्याय मिल्छ त? अब लड्नु नै पर्ने रहेछ। एक त सरकारी मान्छे हुनुहुन्थ्यो उहाँ, सरकारकै मान्छे हो, म लड्नु पनि नपर्ने खासै, त्यतिखेर न्याय नै दिनुपर्ने तुरुन्तै कुरा हो। अब यत्रो 8 वर्ष हुँदा पनि न्याय नपाएपछि आफै लड्नु पर्ने रहेछ, आफै आउनु पर्ने रहेछ भनेर अनि म यहाँ आइपुगेको।
आन्दोलनका क्रममा घाइते भएका विकलाई 2072 भदौ 25मा उपचारको लागि जलेश्वर अस्पताल लैजाँदै गर्दा एम्बुलेन्सबाट थुतेर आन्दोलनकारीले हत्या गरेका थिए। आन्दोलनको नेतृत्व महोत्तरीको गौशाला नगरपालिका 2 घर भएका लक्ष्मी महतोले गरेको भन्दै परेको उजुरीका आधारमा प्रहरीले नियन्त्रणमा लिएको थियो, तर उनी धरोटीमा छुटेका थिए। पुनः 2077 मङ्सिर 19मा जनकपुर उच्च अदालतले जारी गरेको वारेन्टका कारण उनी प्रहरीको खोजी सूचीमा रहेका छन्। उनी 2079 को प्रतिनिधि सभा निर्वाचनमा एमालेका तर्फबाट महोत्तरी 1बाट निर्वाचित भएका थिए।
नेपाली कांग्रेसका सभापति शेरबहादुर देउवाले शुक्रबारका लागि पार्टी कांग्रेस केन्द्रीय कार्य सम्पादन समितिको बैठक बोलाएका छन्। यसअघि नै नेता शेखर कोइरालाले आफू निकट समूहको भेला डाकेका छन्। सभापति देउवाको कार्यशैलीप्रति सार्वजनिक रूपमै असन्तुष्टि जनाउँदै आएका कोइरालाले आफू निकट पदाधिकारी, केन्द्रीय सदस्य, सांसद र महासमिति सदस्यको भेला बोलाएका हुन्। तर कोइराला निकट मानिएका कतिपय नेताले भने यसबारे अनभिज्ञता जनाएका छन्। महामन्त्री गगन थापाले भेलाका एजेन्डाबारे कुनै छलफल नभएको बताए। नेता शेखर कोइरालाले महामन्त्री थापालाई पनि भेलामा सहभागी गराउन मंगलबारका लागि बोलाइएको बैठक बुधबारका लागि सारेका छन्। अर्का महामन्त्री विश्वप्रकाश शर्माले भने गुटगत भेलामा सहभागी नहुने बताए। भेलामा महासमिति बैठकका एजेन्डा माघ 11 गते हुने राष्ट्रिय सभा सदस्य निर्वाचन लगायतका विषयमा छलफल हुने नेताहरूले बताएका छन्।
ढङ्गले चलेको छैन, मुलुक राम्ररी चलेको छैन, जनतामा व्यापक असन्तुष्टि र आक्रोश छ भनिसकेपछि त यी सबै विषयहरू त अहिलेका जल्दा बल्दा समसामयिक विषयहरू हुन्, होइन? यिनै विषयमा छलफल होला।
महासमितिको बैठक तोकिएको समयमा हुनुपर्छ र एनसेल भ्रष्टाचार काण्डका बारेमा गहिराइमा गएर छानबिन हुनुपर्छ। जोसुकै होस् त्यसलाई कारबाहीको दायरामा ल्याउनुपर्छ। यो भ्रष्टाचारलाई अगाडि बढ्न दिनुहुन्न।
कांग्रेस महासमिति बैठक पुसमा बस्दैछ, तर एजेन्डाबारे पार्टीमा छलफल नै भएको छैन। सभापति देउवा तेस्रो पटक महासमिति बैठक सार्ने मनस्थितिमा रहेको नेताहरूले बताएका छन्।
लोकतान्त्रिक पार्टीमा छलफल पनि हुन्छ, गुट उपगुट पनि हुन्छ र बहुमतको कदर हुन्छ। छलफल त हुनु पर्यो नि, सभापतिले पनि गर्नु पर्यो, चाहिँ अन्य साथीहरूले पनि गर्नु पर्यो। हामी दुई चारजना साथीभाइ पनि मिल्यौँ भने त्यही छलफल गर्छौँ।
शुक्रबार बस्ने केन्द्रीय कार्य सम्पादन समितिको बैठकमा महासमिति बैठक, भूकम्प प्रभावित जिल्लामा सहयोग गर्ने लगायतका विषयमा छलफल हुनेछ। कांग्रेसले भूकम्प प्रभावित जाजरकोट र रुकुम पश्चिममा दोस्रो चरणमा मङ्सिर 26 देखि पुस 6 गतेसम्म थप 1000 अस्थायी घरटहरा निर्माण गर्ने जनाएको छ। उच्च अदालत पाटनले दूरसञ्चार सेवा प्रदायक कम्पनी एनसेलको सेयर बिक्री रोक्न दिएको अल्पकालीन अन्तरिम आदेशका सम्बन्धमा पुस 2 गते दुवै पक्षलाई सुनवाईको लागि बोलाएको छ। उच्च अदालत पाटनले गत शुक्रबार अल्पकालीन अन्तरिम आदेश जारी गर्दै दुवै पक्षलाई हिजो छलफलका लागि बोलाएको थियो। तर एनसेलले आइतबार कार्यालय बिदा रहेको भन्दै हिजो मात्रै अदालतको आदेश बुझेकाले उच्च अदालतले सुनवाईका लागि पुस 2 गतेको नयाँ मिति तोकेको हो। गोकुल रोकायाले कम्पनी रजिस्ट्रारको कार्यालय, नेपाल दूरसञ्चार प्राधिकरण, थितोपत्र बोर्ड, आजिएटा समूह लगायतलाई विपक्षी बनाउँदै उच्च अदालत पाटनमा रिट दायर गरेका थिए। सोही रिटमाथि सुनवाई गर्दै अदालतले अर्को आदेश नभएसम्मका लागि खरिद बिक्री भएका एनसेलका सेयरहरू दर्ता किताबमा दर्ता नगर्न नगराउन कम्पनी रजिस्ट्रारको कार्यालयका नाममा अल्पकालीन अन्तरिम आदेश दिएको थियो। यसैगरी सांसद अमरेश कुमार सिंहले एनसेल सेयर खरिद प्रकरण विरुद्ध सर्वोच्च अदालतमा दायर गरेको रिटका सम्बन्धमा सोमबारका लागि तोकिएको पेशी पनि मंगलबारका लागि सरेको छ। हेर्न नभ्याउने सूचीमा परेपछि पेशी सरेको हो। मलेसियन कम्पनी आजिएटाले एनसेलमा रहेको आफ्नो 80% सेयर स्पेक्ट्रलाइट युके लिमिटेड नामको कम्पनीलाई बिक्री गरेको खबर आएपछि सो खरिद प्रक्रियालाई मान्यता नदिन माग गर्दै अदालतमा रिट परेको हो।
देशमा प्राविधिक जनशक्तिको अभाव भइरहेको बेला विश्वविद्यालयका क्याम्पसहरूले इन्जिनियरिङ विषय पढ्ने विद्यार्थी नै पाउन छाडेका छन्। विश्वविद्यालयले समयमै परीक्षा नलिने, लिएका परीक्षाको नतिजा प्रकाशनमा ढिलाइ, कक्षा 12 पास गरे लगत्तै विदेशतिर लाग्ने प्रवृत्ति बढ्नु लगायत कारणले स्वदेशमा अध्ययन गर्न चाहने विद्यार्थीको संख्या घटेको हो। इन्जिनियरिङ प्रवेश परीक्षा उत्तीर्ण विद्यार्थी समेत भर्ना हुन नआएपछि विश्वविद्यालयहरूले पुनः प्रवेश परीक्षा लिने तयारी गरिरहेका छन्।
पूर्वाञ्चल विश्वविद्यालय इन्जिनियरिङ संकाय अन्तर्गतका आङ्गिक र सम्मानन प्राप्त गरी 17वटा इन्जिनियरिङ कलेज सञ्चालनमा छन्।
ती कलेजहरूमा स्नातक तहका civil, architecture, computer, electrical, biomedical लगायतका विषय गरी 2300 सिट क्षमता रहे पनि अहिलेसम्म त्यसको करिब 40% विद्यार्थी पनि भर्ना भएका छैनन्। प्रवेश परीक्षामा पास भएका विद्यार्थी समेत कलेजमा भर्ना हुन नआएपछि विश्वविद्यालयले पूर्ण प्रवेश परीक्षाका लागि विद्यार्थीलाई फारम भर्न आह्वान गरेको छ।
तिन चारवटा कलेजमा सिभिल प्रोग्रामहरू प्याक भएको छन्, त्यो बाहेकका अन्य प्रोग्रामहरू अलमोस्ट अब खाली नै छन्। 50% भन्दा माथि चाहिँ खाली नै छन् त्यहाँ।
पूर्वाञ्चल विश्वविद्यालय मात्र होइन, त्रिभुवन, पोखरा, काठमाडौँ, मध्य पश्चिमाञ्चल, सुदूर पश्चिमाञ्चल लगायतका विश्वविद्यालयहरूमा पनि इन्जिनियरिङ विषय अध्ययनका लागि विद्यार्थीहरू उपलब्ध सिट सङ्ख्याभन्दा निकै कम मात्रामा भर्ना भएका छन्। विद्यार्थीको सबैभन्दा बढी चाप हुने त्रिभुवन विश्वविद्यालयका आङ्गिक क्याम्पसमा समेत 25% सिट अझै रिक्त छन् भने 10वटा निजी कलेजहरूमा त करिब 75% सिट रिक्त रहेका छन्। देशभरका विभिन्न विश्वविद्यालयका 57वटा इन्जिनियरिङ कलेजको स्नातक तहमा करिब 7000 विद्यार्थीको भर्ना क्षमता रहे पनि अहिलेसम्म 50%को हाराहारीमा मात्र भर्ना भएका छन्। इन्जिनियरिङका 20वटा विषयमध्ये सिभिल, आर्किटेक्चर र कम्प्युटर बाहेक अन्यमा पढ्ने विद्यार्थी नै पाउन छाडेपछि कलेज सञ्चालकहरू चिन्तित बनेका छन्।
कति कलेजहरूले आफूले चलाइरहेको जुन कोर्समा चाहिँ विद्यार्थीहरू पर्याप्त रूपमा प्राप्त नभएपछि त्यसलाई बन्द गर्ने, नयाँ खालको कोर्स जहाँ विद्यार्थीको आकर्षण बढी हुन सक्छ त्यसलाई चाहिँ फेरि चलाउने, त्यस्ता खालका प्रवृत्तिहरू देखिरहेका छन्।
देशमा चाहिँ इन्जिनियरिङको त्यति स्कोप छैन कि भनेर चाहिँ मान्छेहरू अलिकति लाइक टाढा हुन खोजेका हुन्। अनि मान्छेले चाहिँ अब इन्जिनियरिङ इन नेपाललाई एज अ ब्याकअपको रूपमा मात्रै लिए।
इन्जिनियरिङ शिक्षा अध्ययन पुरा गरेपछि पनि रोजगारीका अवसर नहुनु र विदेशमा शिक्षा सँगसँगै आय आर्जनको अवसर पनि हुनुले ठूलो सङ्ख्यामा विद्यार्थीहरू वैदेशिक अध्ययनतर्फ लाग्ने गरेका छन्। कक्षा 12 उत्तीर्ण गरेपछि उच्च शिक्षा अध्ययनका लागि यो वर्ष मात्रै 1,13,000 विद्यार्थीले वैदेशिक अध्ययन अनुमतिपत्र लिएका छन्। विश्वविद्यालयहरूमा बढ्दो राजनीतिक हस्तक्षेपका साथै समयमै भर्ना, परीक्षा र नतिजा प्रकाशित नहुनु मात्र होइन, मुलुकको आर्थिक सङ्कटले पनि इन्जिनियरिङ विषय अध्ययनका लागि विद्यार्थीको भर्ना कम भएको हुन सक्ने विज्ञको विश्लेषण छ।
हामीसँग चाहिँ विश्वविद्यालय, विभिन्न विश्वविद्यालयहरू खुले हैन, धेरै कलेजहरू हामीकै छन्। अब कलेज धेरै हुनु भनेको विद्यार्थीको सङ्ख्या बढी चाहिएको सबै कलेजलाई, सबैलाई भाग नपुगेर पनि त्यस्तो हुनसक्छ। त्यसैले गर्दाखेरिमा सङ्ख्या बढी भयो, सिट सङ्ख्या बढी भयो। हामीले चाहिँ प्लस टूबाट उत्पादन गरेको सबै विद्यार्थीहरूलाई खपत गर्न सक्ने स्थिति बनेको छैन। विद्यार्थीहरूको महत्त्वाकांक्षा बढेको कारणले गर्दा र भविष्य विदेशमा सुनिश्चित छ भन्ने बुझाइको कारणले गर्दाखेरिमा यस्तो भएको पनि हुनसक्छ।
अहिलेको अवस्थामा मुलुकको आर्थिक अवस्थाको कारण पनि एउटा मुख्य कारण हो।
नेपाल इन्जिनियरिङ परिषदका अनुसार देशमा अहिलेसम्म 77,000ले इन्जिनियरिङको लाइसेन्स प्राप्त गरिसकेको छ। स्वदेशमा मात्र नभई विदेशमा समेत दक्ष र क्षमतावान प्राविधिक जनशक्तिको माग भइरहेको अवस्थामा इन्जिनियरिङ शिक्षाप्रति विद्यार्थीको आकर्षण कम हुनु गम्भीर चिन्ताको विषय बनेको छ। कान्तिपुर समाचारका लागि विराटनगरबाट महाप्रसाद खतिवडा र क्यामेरामा पशुपति बुढाथोकीका साथ नारायण किलम्बु, काठमाडौँ।
अब जनताका आवाज हामीले सातै प्रदेशमा सोधेका छौँ, उच्च शिक्षा अध्ययनमा विद्यार्थी भर्ना दर किन कम भएको होला?
विदेशमा डेफिनेटली नेपालको भन्दा चाहिँ अलिकति शिक्षा क्षेत्रमा अलि राम्रो देखिरहेको छु।
शैक्षिक योग्यताहरू छ, त्यो कुराहरूलाई अब आजको युवाहरूले ठाउँ पाइरहेको छैन।
शिक्षाको स्तर पनि त्यति राम्रो छैन अनि रोजगारीको ग्यारेन्टी पनि छैन।
11-12 गरेरै उनीहरू बाहिर जाने अवस्था भएकोले अनि त्यही लट बसेर पनि हुनसक्छ।
नेपाललाई कसरी एजुकेसन हब बनाउन सक्छौँ त्यतातिर ध्यान केन्द्रित गर्यो भने शिक्षाको स्तर पनि माथि जान्छ।
जति पढे पनि जब पाउन नि गाह्रो।
आम्दानी नि स्रोत हुने भयो, त्यो कारणले चाहिँ बढी नेपालको विद्यार्थीहरू विदेश जाने क्रम चाहिँ बढ्दो छ।
देशको शिक्षा प्रणाली छ, त्यसमा राजनीतिक हस्तक्षेप भएको कारणले गर्दाखेरिमा त्यहाँबाट क्वालिटीफुल हामीले एजुकेसन दिन सकेनौँ।
अवसर खोज्नका लागि विदेश जानुहुन्छ।
राजनीतिक र आर्थिक परिवेश छ, त्यो परिवेशबाट उनीहरू चाहिँ आफ्नो भविष्य सुनिश्चित हुन्छ भन्ने उनले फिल नगरेका कारणले विदेश पलायन भइराख्ने क्रम बढ्दछ।
विदेशमा गइसकेपछि शिक्षा र रोजगारको पनि सुनिश्चितताको कारणले गर्दा चाहिँ अग्र यो धेरैजसो विद्यार्थीहरू चाहिँ उतै जान खोजेको जस्तो लाग्छ।
हाम्रा विश्वविद्यालय कस्ता भइसक्यो भने बेरोजगार उत्पादन केन्द्र भइसक्यो क्या।
आफ्नो जिन्दगीमा के गर्न सक्छ भन्ने खालको एउटा शिक्षाको गुणस्तर बढाउनका लागि व्यवहारिक शिक्षा आवश्यक छ। यहाँ व्यवहारिक शिक्षा छैन।
रिजल्टहरू आउनु पनि 6-7 वर्ष लाग्छ नि त हाम्रो। अनि 6-7 वर्षसम्म त विदेश गएर ब्याचलर पनि पढ्दै जब पनि गऱ्यो भने केही लेभलमा सेटल पनि भइन्छ।
फेसनै जस्तो भयो सबै अब विदेशी।
अधिकांश विद्यार्थीहरू विदेशको तयारी गर्छन् र बाहिर जाने भएको कारणले गर्दा
यहाँ नोकरी गरे भने पनि तलब भने जति पाएन, आफ्नो योग्यता भयो भने पनि योग्यता अनुसार उनीहरूले पाएन।
+2 पास गरेका विद्यार्थीहरू उच्च शिक्षा चाहिँ अब बेरोजगार बन्नुको निम्ति भर्ना हुन चाहँदैनन्। युवाहरूले भविष्य देखिराखेको छैन हाम्रो देशमा।
वैदेशिक रोजगार विभागमा पछिल्ला 7 महिनामा व्यक्तिगत र संस्थागत गरी 861 उजुरी परेका छन्। संस्थागततर्फ 269 र व्यक्तिगततर्फ 592 वटा उजुरी परेको विभागले जनाएको छ। विदेश पुर्याउने भन्दै बिचौलियाले बेरोजगार युवासँग 23 करोड 27 लाख रुपियाँ ठगिएको उजुरी विभागमा परेको हो। व्यक्तिगततर्फ ठगिएको 2 करोड 14 लाख रुपियाँ दिलाएको र कामदारसँग पैसा उठाएर अलपत्र पार्ने म्यानपावर कम्पनीबाट 2 करोड रुपियाँ भराएको पनि विभागले जनाएको छ। वैदेशिक रोजगारीका नाममा श्रमिक ठग्ने 32वटा म्यानपावर कम्पनीको कारोबार रोका गरिएको छ। त्यस्तै 16वटाको निलम्बन र 2वटाको खारेजी गरिएको छ। अब जनमतमा आजको प्रश्न।
जनमत।
हाम्रो प्रश्न छ, वैदेशिक रोजगारीका क्रममा हुने ठगी रोक्न के गर्नुपर्ला? ए कानून कार्यान्वयन, बी नियमित निगरानी र सी कामदारमा सचेतना। जनमतको अन्तिम परिणाम आज साँझ 8 बजेको कान्तिपुर समाचारमा प्रसारण गर्नेछौँ। कृपया NEWS news space A, B वा सी टाइप गरी 34001 मा SMS गरी आफ्नो मत व्यक्त गर्नुहोला।
अर्थ र विकास।
10 वर्षदेखि नेपाली जहाजलाई कालो सूचीमा राखेको युरोपियन युनियनले नेपालको उड्डयन क्षेत्रको सुधारको लागि मुख्यतः छुट्टै नियमनकारी निकाय गठन गर्न सुझाव दिएको छ। त्यस्तै चालकहरूको दक्षता, सेवा प्रदायकको अनुगमन तथा निगरानी र जोखिम पहिचानसम्मका विषय ईयूका सुझावमा समावेश गरिएका छन्। ईयूले कालो सूचीबाट हट्नको लागि राजनैतिक प्रतिबद्धताको खाँचो पनि औँल्याएको छ। तर सरकारले ईयूको सुझाव अनुसार न अलग्गै नियमनकारी निकाय गठनमा चासो दिएको छ, न नियमनमा नै सुधार गरेको छ।
युरोपियन युनियनले नागरिक उड्डयन प्राधिकरणको नियमन क्षमतामा 10 वर्षदेखि नै प्रश्न उठाउँदै आएको छ। तर प्राधिकरणले नियमनमा सुधार गर्न नसक्दा युरोपियन युनियनको कालो सूचीबाट हट्न सकेको छैन, जसका कारण नेपालका हेलिकप्टर र वायु सेवाका 20वटा कम्पनी युरोपका 27वटा मुलुकमा प्रतिबन्धित छन्। गत भदौ 25 देखि 29सम्म यू टोलीले प्राधिकरण, नेपाल वायु सेवा निगम र श्री एयरलाइन्सको मूल्याङ्कन गरेको थियो। सोही आधारमा यसपटक पनि कालो सूचीबाट हटाउन नसकिने निष्कर्ष युको छ। युले 2005मा बनाएको सुरक्षा कार्यविधिमा नियामकीय निकाय अलग राख्नुपर्ने प्रावधान छ। तर प्राधिकरणले अहिले विमानस्थलको सञ्चालन र विमानको नियमन पनि गरेकाले नेपाली जहाजमाथि नै प्रश्न उठेको युको भनाइ छ। तर अलग नियामक निकाय गठन गर्न मन्त्रालय अझै तयार देखिँदैन।
नियमन निकाय र सेवा प्रदायक छुट्याउ भनेको छैन। यसको सन्दर्भमा अब यो हामीले ऐन निर्माणको निम्ति मन्त्री परिषदमा पुर्याइसकेका छौँ। मन्त्री परिषदको त्यो एउटा सम्पत्तिको रूपमा त्यहाँ स्थापित भइसकेको छ। यो समग्र अब प्रधानमन्त्रीदेखि सबै तपाईँको राज्यले नै यसलाई बोध गर्ने, छलफल गर्ने र अगाडि बढाउने या चाहिँ त्यो इयुको चिठी तपाईँको चाहिँ हेरेर विश्लेषण गर्ने कुरा हुन्छ।
युले विशेष गरी नागरिक उड्डयन प्राधिकरणको साङ्गठनिक संरचनामाथि नै प्रश्न उठाउँदै आएको छ। वायु सेवा सञ्चालकहरूको सुरक्षा व्यवस्थापन प्रणालीमा मात्रै नभई यसको कार्यविधि नै सुधार गर्नुपर्ने उसको भनाइ छ। श्रम परीक्षणमा औलाएका विषयमा सुधार र नियमन नै नहुने गरेको युको तर्क छ। मर्मत सम्भारका कागजातहरू व्यवस्थित तरिकाले नराखेको उसको भनाइ छ। युको सुझाव अनुसार छुट्टै नियामक निकायको स्थापना तथा सुरक्षा कार्यविधि सुधारपछि मात्रै नेपाली जहाज कालो सूचीबाट हट्न सक्ने विज्ञ बताउँछन्।
सेफ्टी ओभरसाइट गर्ने अर्गनाइजेसन हामीले सेपरेट गराएर त्यसमा सफिसियन्ट म्यान पावर राखेर हामीले पर्फर्मेन्स पनि त्यही किसिमबाट गरेर त्यसको प्र्याक्टिकल रिजल्ट पनि हामी जिरो एक्सिडेन्ट एन्ड इन्सिडेन्टमा छ नेपाल भनेर 2-4 वर्ष हामीले प्रमाणित गर्न नसकेसम्म यो इयुको ब्ल्याकलिस्ट हट्दैन र यसबाट नेपाललाई ठुलो क्षति भएको छ। संसारमा अहिले 195वटा देश छन्, 195 देशमा 23वटामा ब्ल्याकलिस्ट छ।
युले श्री एयरलाइन्सले पनि आवश्यक उडान योजना नबनाएको तथा चालक दलले आवश्यक मात्रामा आराम नगरेको उल्लेख छ। त्यस्तै नेपाल वायु सेवा निगमको सुरक्षा व्यवस्थापन प्रणाली, जोखिम पहिचानमा कमी, सम्परीक्षणमा औलाएका विषय सुधार गर्ने प्रयासमा कमी भएको लगायत औँलाइएको छ। यति मात्र होइन, चालकहरूको अनुगमनका लागि दक्ष जनशक्ति नभएको पनि युको रिपोर्टमा उल्लेख छ। सन् 2017मा आइकाओले नेपाललाई कालो सूचीबाट हटाए पनि युले भने निरन्तरता दिएको छ। कान्तिपुर समाचारका लागि क्यामेरामा हेम परसाई र श्याम श्रेष्ठका साथ सुदिल पोखरेल, काठमाडौँ।
वीरगञ्जका महिलाहरू आय आर्जनका तालिम सिकेर आम्दानी गर्न थालेका छन्। घरको कामकाज सकेर फुर्सदमा बस्ने महिलाहरू पछिल्लो समय आय आर्जनमूलक काममा जोडिएका हुन्। उनीहरू काम नलाग्ने सामानबाट पुनः प्रयोग गर्ने खालका सामग्री बनाएर आम्दानीसँगै आत्मनिर्भर बनेका छन्।
पुराना कपडा, प्लास्टिक जस्ता सामग्रीबाट नयाँ झोला, पर्स लगायतका सामग्री बनाउँदै उनीहरूले राम्रो आमदनी गर्नुका साथै अन्य महिलाहरूलाई समेत स्वरोजगार बनाएका छन्। उनीहरूको उत्पादनको बजारमा राम्रो माग छ।
घर में बैठल उठल रहल तो वैसे चले तो नया सीखे के लागी वो आमदनी उमदनी हो जाले, टाइम पास भी हो जाला।
पहिले हमनी के सफा घर में बैठल रहनी सन, कुछ भी ना करत रहनी सन। तब सिलाई सीख के घर में पुरान चाउर के बोरा के झोरा सियाला, पुरान कपड़ा के पर्स भी सियाला, बाजार में बिक्री भी होला।
पर्साको नौतनकी राजमती कुमारी शाहका श्रीमानलाई परिवारको भरण पोषणका लागि विदेश कमाउन जानुपर्ने बाध्यता आयो। सिप सिक्दै आमदनी गर्न थालेपछि राजमती आत्मनिर्भर भई 2-4 जनालाई रोजगारी दिने अवस्थामा पुगेकी छन्।
पहिले त घरे में रहत रहनी। अब सियाई के बात हल्का हल्का सियाई आवत रहे तो कहनी से कपड़ा के दुकान कर लेतानी तो कपड़ा यहाँ ना चले वाला भइल। तो अब सियाई तनका आवते रहे तो कहनी से तनिका केनी से ट्रेनिंग ले ली, अब सीख ली तो सीख के अपना से करेम। तभी मशीन धऽ लेनी, यही लगे गइनी सीखनी।
पुरुषले मात्रै कमाई गर्नुपर्छ भन्ने सोचको अन्त्य गर्दै हाल वीरगञ्जमा मात्रै करिब 100 भन्दा बढी महिलाहरू यसमा जोडिएका छन्। अहिले उनीहरूले घर पसलमा गएर काम नलाग्ने पुराना कपडा, बोरा जस्ता सामग्री संकलन र खरिद गर्ने गरेका छन्। अन्य महिलालाई सिप सिकाउँदै आमदनीको बाटो पनि खोलिदिएका छन्।
खेर गएको जुन कपडा छन् त्यसलाई पनि हामी सदुपयोग गरेर चाहिँ अगाडि कुनै न कुनै के प्रडक्ट बन्न सक्छ त्यसलाई हामीले चाहिँ डिसाइड गरेर चाहिँ त्यो मास्टर साहबसँग त्यो सल्लाह गरेर चाहिँ यो वेस्टेजबाट के बन्न सक्छ त्यो उपयुक्त खालको प्रडक्ट पहिचान गरेर चाहिँ त्यो प्रडक्टमा हामी जान्छौँ।
सिपमूलक तालिमसँग उपकरणका लागि सहयोग समेत पाएपछि धेरै महिला अहिले उद्यमी बनेका छन् भने आफू जस्ता धेरैलाई जोड्न सफल भएका छन्। आवश्यक कच्चा सामग्री घरकै पुराना तथा काम नलाग्ने चीजबीजको प्रयोग गरेर जुटाउन सकिने भएकाले उनीहरूलाई काम सुरु गर्न पनि सहज भएको छ। बजारमा माग समेत धेरै भएकोले महिलाहरू खुसी छन्। कान्तिपुर समाचारका लागि पंकज श्रेष्ठको साथमा माधुरी महतो, वीरगञ्ज, पर्सा।
अब अन्तर्राष्ट्रिय समाचार। पूर्व राष्ट्रपति ट्रम्पको मुद्दाको छिटो किनारा लगाउन अमेरिकी सर्वोच्च अदालतलाई आग्रह गरिएको छ। अमेरिकी स्पेशल काउन्सिलबाट अभियोजनकर्ता ज्याक स्मिथ र उनको टोलीले ट्रम्पलाई कारवाही गर्ने कि नगर्ने भन्ने छिटो निर्णय गर्न हिजो सर्वोच्च अदालतलाई आग्रह गरेको हो। आगामी नोभेम्बरमा हुने राष्ट्रपतिको निर्वाचनका लागि ट्रम्प रिपब्लिकन पार्टीको तर्फबाट उम्मेद्वार बन्ने तयारीमा छन्। त्यसअघि नै ट्रम्पको उन्मुक्तिको दावीबारे फैसला गर्न विशेष सल्लाहकारले आग्रह गरेका हुन्। सन् 2020 को अमेरिकी राष्ट्रपतिको निर्वाचनको परिणाम उल्ट्याउन खोजेको लगायतका आरोपहरू ट्रम्पलाई लागेको छ। अभियोजकले मुद्दा भिन्न रहेको आरोप लगाएका छन्। ट्रम्पले कांग्रेसलाई अवरुद्ध पारेको, अमेरिकी सरकारलाई जालसाजी गरेको र गैरकानूनी तवरबाट वर्गीकृत दस्तावेज राखेको आरोप खेपिरहेका छन्। ट्रम्पले डिसेम्बर 1 मा अमेरिकी जिल्ला न्यायाधीश टानिया चुटकानको निर्णयको अपील गरेका हुन्। कानूनविदहरूले उनको अपीलले मुद्दा ओझेलमा पारेर उनी चुनावी अभियानमा सहभागी हुने आशंका गरेका छन्। पूर्व राष्ट्रपति ट्रम्पले पुनर्निर्वाचित भएर कुनै पनि संघीय अपराधको अभियोगबाट क्षमा पाउन चाहेका छन्।
खेलकुद समाचार।
नमस्कार, कान्तिपुर खेलकुद समाचारमा स्वागत छ। एसिसी अन्डर 19 एसिया कप क्रिकेट अन्तर्गत समूह चरणको अन्तिम खेलमा आज नेपालले भारतको सामना गर्दैछ। सेमिफाइनलमा पुग्ने टिमको टुङ्गो लागि नसकेकाले आजको खेल निकै महत्त्वपूर्ण रहेको छ। गणितीय हिसाबले समूह ए का चारै टिमको सेमिफाइनल पुग्ने सम्भावना छ, तर नेपालका लागि भारत निकै कठिन प्रतिद्वन्द्वी हो। उसले पहिलो खेलमा अफगानिस्तानलाई हराए पनि दोस्रो खेलमा पाकिस्तानसँग पराजित भएको थियो। नेपालले भने आफ्ना सुरुवातका दुवै खेल हारेको छ। पहिलो खेलमा पाकिस्तानसँग 7 विकेटले र दोस्रो खेलमा अफगानिस्तानसँग 73 रनले पराजित भएको थियो। आजै हुने अर्को खेलमा पाकिस्तानले अफगानिस्तानको सामना गर्नेछ। पाकिस्तानले ठूलो अन्तरले अफगानिस्तानलाई हराएमा र फराकिलो अन्तरले भारतलाई हराउन सके मात्रै नेपाल सेमिफाइनलमा पुग्न सक्नेछ। त्यसैले आज नेपालले जित दर्ता गर्ने लक्ष्यमा छ। तर गुलसन झा र देव खनालको ब्याटिङ नचल्नुले नेपालको प्रदर्शन अपेक्षित हुन सकेको छैन। ब्याटिङमा कमजोर बनेपछि सेमिफाइनल पुग्ने लक्ष्य राखे पनि नेपालको सुरुवातका दुवै खेल हारेको थियो। भारतसँगको खेल 11:15 बजे दुबईको आइसिसी क्रिकेट एकाडेमी मैदानमा सुरु हुनेछ। इन्डियन प्रिमियर लिग आइपिएलको मिनी अक्सन आउँदो डिसेम्बर 19मा दुबईमा हुँदैछ। त्यसका लागि नेपाली क्रिकेट खेलाडीले पनि आफ्नो नाम दर्ता गराएका थिए, तर आइपिएलले कुनै पनि नेपाली खेलाडीलाई सर्टलिस्ट गरेको छैन। इन्डियन प्रिमियर लिगको आयोजक बीसीसीआईले हिजो मात्रै आइपिएलको अक्सनमा जाने खेलाडीको नाम सार्वजनिक गरेको थियो। उसले एसोसिएट देशका दुई खेलाडीलाई राख्दै 333 खेलाडीको नाम सार्वजनिक गरेको छ, तर त्यसमा नेपाली खेलाडी भने परेका छैनन्। यसअघि नेपाली बलर सन्दीप लामिछाने अक्सनमा रहे पनि उनलाई कुनै क्लबले किनेका थिएनन्। सन्दीपले त्यसअघिका 3 सिजन दिल्लीमा रहेर आइपिएल खेलेका थिए। अहिले बीसीसीआईले सर्टलिस्ट गरेका खेलाडीहरूमा नेदरल्यान्ड्सका भान मिकेरन र नामिबियाका डेभिड वाइसेले मात्रै स्थान बनाएका छन्। दोस्रो संस्करणको नेपाल सुपर लिगमा आज बुटवल लुम्बिनी एफसीले झापा एफसीको सामना गर्दैछ। झापा पहिलो जितको खोजीमा छ भने बुटवल लुम्बिनी तेस्रो जित निकाल्ने लक्ष्यमा छ। सुरुका लगातार दुई खेलमा पराजित भएपछि बुटवल लिगको पछिल्ला 3 खेलमा अपराजित छ। उसले उत्कृष्ट फुटबल खेलिरहेका स्पोर्टिङ इलाम र काठमाडौँ रेजर्सलाई हराएको थियो। त्यसपछि विजय महर्जनको टोली अहिले उत्कृष्ट फर्ममा छ। झापाले लिगमा खेली अहिलेसम्म जित दर्ता गर्न सकेको छैन। झापा खेलाडीको चोटका कारण पनि लिगमा अभागी रह्यो। उसले लाकेन लिम्बू र मार्की अन्जन विष्टलाई चोटकै कारण गुमाएको छ। उत्कृष्ट विदेशी खेलाडी रहे पनि टिमको प्रतिनिधित्व गर्न सक्ने खेलाडीको अभाव हुँदा झापाको ड्रेसिङ रुममा पनि समस्या देखिएको र सबै कुरा ठिक नभएको प्रशिक्षकले बताएका छन्। यद्यपि झापा आज पहिलो जितको खोजीमा भने देखिनेछ। लिगमा अहिले शीर्ष स्थानको ललितपुर सिटीको 9 अङ्क छ। त्यसैगरी दोस्रो, तेस्रो र चौथो स्थानमा रहेका धनगढी, काठमाडौँ र पोखराको समान 8-8 अङ्क छ। आज बुटवलले जित दर्ता गरी ऊ 10 अङ्क बनाउँदै शीर्ष स्थानमा पुग्नेछ। कान्तिपुर खेलकुद समाचार अहिलेलाई यति नै।
कान्तिपुर समाचार अहिलेलाई सकियो। कान्तिपुर टेलिभिजन हेर्दै गर्नुहोला। नमस्ते।